आज छ कि भोलि छ?
लु आज चाहिँ हामी महेशको घरमा मानडाँडामा, महेश बाबुको घर फेरि आयो दसैँको यो चौथो दिनमा हामी
फेरि आयो। अस्ति कहिले पनि गरेको थिएन।
यहाँ चाहिँ खाना पकाउनुमा अलिकति ढिलो हुन्छ भनेर चाहिँ बुढी स्वयंले चाहिँ दिँदैछ। हो, के पाक्दैछ बुढी?
दाल
दाल, मुङ दाल। अब भेजिटेरियनको चाहिँ यस्तो मुङ दाल पाक्छ, उता के अरे पनिर पाक्छ हो। यहाँ अब अलिकति सुधो छ सबै। अहिले अलिक चिया खाने भए अघि नाचिरहेको हुन्थ्यो साइडमा। आयो नाक हल्ला भएर है। ए आधी आधी सब्जी त खाइसक्दै अघि टेबलमा। सब्जी नभनेको 2-3 केजी पकाउनु पर्ने हो है। आधी त 1 केजी त खान्छ नि, त्यो चाहिँ सुविधा। र आज चाहिँ हामी
यस्तो भिडियो त अट्दैन नि त।
चौथो दिनमा मानडाँडामा छौँ स्वयं। मानडाँडामा यहाँ एकदम पाक हुँदैछ, पाक्ने कुरोहरू पाकिरहेको छ।
फर्स्ट आउने ग्रुपलाई त सबै दिनु पऱ्यो नि त। के खान्छ खान्छ है।
तर अब भेजको त त्यस्तै हो नि त, दाल पाक्छ हो, खोपी पाक्छ, अरू के छ, भुजिया यस्तोहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सुनसान छ, टेबलहरू पनि सुनसान छ। खालि खानाका भुजा छ यहाँ। एक प्याकेट मिठाई लटाएको थियो, मिठाई त अब भगवान् भइसक्यो, गुलियोले मुखै गुलियो भइसक्यो नि त। अब यहाँ हरामीको भए त अब चेलैले भएपछि त 1 केजी जस्तो त अघि चाखेर सकिसक्थ्यो यहाँ।
दाल भयो।
उयो हाल न।
छिटो गरेर आइज है भन्दै थियो पापाले, बिहान दिउँसो पढाएको थिएँ कारण।
तपाईँले आशा गर्छु कि तपाईँहरूले मन पराउनुहुन्छ भनेर र मलाई साथ पनि दिनुहोस् होला।
मन पराउनुहुन्छ। खै अडियन्स ताली छैन त अन्त, सबै छ अडियन्स त छ।
ताली लगो, ताली अडियन्स, ताली।
एक्लै बजाइदियो त एउटा मात्रै।
हेलो, फेरि फर्स्टको त ताली सक्दैन।
रेडी सलाद के आइटम भनिदिउ त, आइटम भनिदिउ न आजको, भनिदिउ न लजाउँछ। आइटम के छ?
आइटम के के छ लु भनिदिइहाल प्रियङ्का।
मटर पनिर, कोपी, स्यालेड, दाल, त्यति नै हो।
सनन्द उयो छ नि उयो, औ त्यसकोमा डल्ले खोर्सानी निकाल्दैन,
चाख्नु पर्छ अब, टेस्ट दिनुपर्छ यहाँ। दाल, मटर पनिर,
म हालिदिन्छु। खोर्सानी निकाल्दैन, एउटा एउटा निकाल्दै होइन हौ, भित्रको खानु मन परेको मलाई।
गोबी, दाल।
हुन्छ प्रणाम।
लु बस है प्रणाम।
लु है, प्रणामजी प्रणामजी प्रणाम जानु, प्रणाम प्रणाम प्रणाम।
भोलि जाने रे? कसले पुऱ्याउँछ अन्त? कसले पुऱ्याइन्छ? राजीव जाने?
र आज आउने कार्यक्रममा भोलि पनि हामी तपाईँहरूलाई निम्ताइरहेका छौँ।
म बोलाइदिन्छु नि।
र भोलि चाहिँ यहाँ पार्टी हुनेछ है। आज अलिक लामो जान्छ होला, पुछेर फुपूले गर्दाखेरि सक्यो छिटै कार्यक्रम आयो।
भेटेर निस्केको हौ। हुन्छ काका।
र रात परिसकेर चाहिँ हामी 9:30 बजीतिर चाहिँ माने डाँडाबाट पक्का 9 नम्बर आइपुग्यौँ।
के अरे?
9 नम्बरको रोड चाहिँ यस्तो छ है भनेको अँध्यारोमा।
यहाँ माथिल्लोकोमा अझै पनि धमाधम दसैँको नाचगान भइरहेको छ। हामी चाहिँ ल है।
पुग्यो नि।
अँ।